बैतडी चिचिन्ने लाया साँप्या जाए पात पाया रुमालमी पानी ल्याया मालिका भात खाया भन्यो। तेरा बजाङ झिक्कै डेउड्या डोटी एक्लै एक्लै कमिल्लो चिलुमिल्लो नलिबी एक्लै एक्लै त्यो भने तमुखी पुग्ने हो कि चिठी लेखु भने तेरो जिल्ला के जिल्ला हो डोटी दिएको भने।
आज चाहिँ हामीले अतिथि निम्ताएका छौँ दुईजना, जो चाहिँ सुदूरपश्चिमको प्रसिद्ध देउडा गाउने गुनगुनाउने सिलसिलामा डोटी जिल्ला लगायत विभिन्न ठाउँहरूमा घुम्नु भएको छ। दुवैजना अतिथि हुनुहुन्छ। सायलगाउपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पनि हुनुहुन्छ भीम बोहरा। उहाँले सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा बैतडी, अछाम, बझाङ, बाजुरा लगायतका जुन जुन ठाउँहरूमा देउडा प्रतियोगिता हुन्छ ठाउँहरूमा घुम्नु भएको छ। त्यसै गरेर बैतडी जिल्लाबाट आउनु भएको पशुपति पाण्डेजी हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मैले कुराकानीको सुरुवात गरिहालेँ। तपाईँ यो देउडा खेल्ने सिलसिलामा कुन कुन ठाउँ पुग्नु भएको छ?
मेरो नाम भीम बोहरा, तपाईँले पहिले पनि भनिसक्नु भएको छ। म सायलगाउपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि हो। आजभन्दा 15-20 वर्ष पहिलेदेखि मेरो देउडा खेल्ने सुरुवात भएको हो। म कैलाली क्याम्पसमा पढ्दाखेरि त्यहाँबाट नै मेरो यो देउडाको सुरुवात भएको हो। म साहित्य विषय मेजर नेपाली लिएर पढेको थिएँ र अहिलेसम्म मैले देउडाको क्रममा बझाङ, अछाम, त्यसै गरी अब कैलाली र डोटी, विशेष गरी यी दुई तीनवटा जिल्लाका सबै सायद अछामको विमला बुढा, पान्सरा थापा, बझाङको राजकला धामी, केसरी बोहरा, ईश्वरी बोहरा, सूर्यकला धामी र यसै गरी आज मैले नयाँ एउटा देउडा खेलाडी पशुपति पाण्डे लगायत र अन्य पुरुष बैतडीका रघुवीर धामी, सायलगाउपालिकाकै हाम्रा गोरख नेपाली, बझाङका जयराज जोशी, भीम धामी लगायतका धेरै साथीहरूसँग मैले खप्तडमा पनि खेलेको छु र बझाङको देवीथानमा पनि खेलेको छु र कैलालीको तपाईँको उता के अरे लालपुरमा होरी विशेष कार्यक्रममा अछामका केही अन्य कलाकारहरूसँग खेलेको छु। अहिलेसम्म मैले धेरै साथीहरूसँग खेलेको छु र यो दुई तीन जिल्लामा हाम्रो संस्कृति र संस्कार बोकेको जुन एउटा भुवा पर्व, दसैँ मेला र जाँत विशेषमा सबै ठाउँमा मैले अहिलेसम्म देउडा खेल्न आएको छु।
लामो अवधिदेखि देउडामा एकदमै कला गलालाई प्रस्तुत गरिराख्नु भएको छ। तपाईँले चाहिँ कहिलेदेखि देउडा सुरुवात गर्नुभएको खास?
हजुर नमस्कार, मेरो नाम पशुपति पाण्डे, घर चाहिँ भन्नुपर्दा पाटन नगरपालिका 2 हो। देउडा भन्ने बित्तिकै म सानैदेखि भनौँ न बचपनदेखि नै हुरुक्कै हुन्थेँ। आमाहरूले दिदीहरूले देउडा खेलेको बायाँ खुट्टो पछाडि सारेर होइन चिटिक्क मिलाएर खेलेको देख्दाखेरि मलाई एकदम राम्रो लाग्ने, एकदम रुचि थियो। 5-6 मा पढ्दाखेरि नै भनौँ न म अलि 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 टुक्का मिलाउने प्रयास गर्थेँ। एकचोटि भएको थिएन, दुईचोटि भएको थिएन, एकदम रहर जाग्यो। 7-8 कक्षामा पढ्ने बेलादेखि नै मैले अनौपचारिक रूपमा देउडा गाउँथेँ, गाउँमा नै गाउँथेँ। तर मलाई सर्वप्रथम बोलाएको भनेको डडेलधुरामा हो। डडेलधुराको बस पार्कमा धेरै व्यवस्थित ठाउँ त थिएन, तैपनि अति मान्छेको जमघट, धेरै सम्मान भयो त्यहाँ। मैले परार साल उतै खेले, पोहोर साल नि डडेलधुरा खेले। तर यो साल यो सायलगाउपालिकामा आउनु मेरो अहोभाग्य भनौँ न पहिलोचोटि हो। र यहाँका जनताहरूसँग भेट गराउनु, एउटा परिचय गराउनु र यहाँका हँसिला अनुहारहरू देखाउनेमा श्रेय आदरणीय दिदी तुलसी थापामा जानु पुग्छ। सिलगढीमा हाम्रो लोकदोहोरी प्रतिष्ठानको प्रोग्राम थियो, त्यसमा भेट भएको थियो र उहाँले नै यो कन्ट्याक्ट गराएर मलाई ऊ बहिनी गाउँछे अरे भनेर यहाँका भनौँ न आयोजकलाई नम्बर दिएर मलाई यहाँ पठाएको हो। उताका धेरै आसपासका ठाउँहरूमा म पनि देउडा खेल्छु। देउडा भनेपछि हुरुक्कै हुने मान्छे हो।
हजुर, लगभग उसरी भर्खर भर्खरै स्टार्टिङ पोइन्टमा हुनुहुन्छ जस्तो लाग्यो। यसो कुरा सानो बुझ्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? खास गरी यहाँ आउनु भएको छ सायलमा चाहिँ कस्तो महसुस भयो? रातभर मजाले हाँसी हाँसी एकदमै रमाइलो गरेर खेल्नुभयो, कस्तो महसुस भयो खास गरी तपाईँलाई?
मलाई लाग्छ नयाँ ठाउँमा समायोजन हुन अलि समय लाग्छ, तर मलाई त्यति अप्ठ्यारो भएन, किनकि मेरो गार्जियनकै रुममा आउनु भएको थियो आदरणीय दिदी तुलसी थापा, त्यसपछि दाई डम्बर बोगटी र यहाँका आयोजक सबैले आफ्नै सम्झेर एउटा जुन माया गर्नुभयो त्यो माया म कहिले बिर्सने छैन। त्यति धेरै अप्ठ्यारो भएन। हिजो रातिदेखि आज बिहानसम्म हामीले देउडा खेल्यौँ, त्यो एकदम राम्रो रह्यो, सोचे भन्दा पनि धेरै राम्रो रह्यो।
त्यही क्वेसन मैले हजुरलाई गरेँ। खास गरी रातभर देउडा खेल्दाखेरि कस्तो महसुस हुन्छ, थकान हुँदैन?
होइन, आफ्नो संस्कार संस्कृतिप्रति सबैको माया हुन्छ। हामी एउटा संस्कृति बोकेका मान्छे हौँ। विशेष गरी भन्ने हो भने अहिले अलिकति संस्कृतिप्रति अलिकति विकृति आएको छ कि नयाँ गीत गाउने कलाकारहरूले अलिकति छाडा गीत गाउने, अलिकति यो अन्य खालको यो पप गीत गाउने, यसले अलिकति यो संस्कृतिलाई अलिकति धमिल्याएको छ। यो संस्कार संस्कृति भन्ने कुरो त हाम्रो एउटा धर्मसँग, हाम्रो यो जीवनसँग जोडिएको कुरा हो। यसले हामीलाई झल्काउँछ। जुम्लाको सिजादेखि लिएर अहिले यो परिवेशमा आइपुगुन्जेलसम्म जसले संस्कृति बिर्सिन्छ त्यो ठाउँको मान्छे होइन, त्यो मानव होइन। यो संस्कृतिले हामीलाई एउटा सैद्धान्तिक हिसाबले, एउटा वैचारिक हिसाबले, आफ्नो एउटा सबै व्यावहारिक हिसाबले, एउटा सामाजिक हिसाबले यो हामीलाई सङ्गठन बनाएको छ। यो हामीले अहिले गरेको होइन, यो हाम्रो पाला पुर्खादेखि जन्मसिद्ध अधिकारसँग जोडिएर आएको संस्कृति हो। यसमा हामीलाई थकान हुँदैन। मैले भने नि, मैले धेरै देउडा खेलिसकेँ, 15-20 वर्ष देउडा खेलिसकेँ। सायद मैले कालीकोटको कमला धामी, अब नेत्र शाहीसँग पनि मैले देउडा खेलेको छु। अब चैनपुरमा मैले धेरै के अरे बझाङको चैनपुर सदरमुकाममा मैले देउडा खेलेको छु, कैलालीमा देउडा खेलेको छु। यसो भएको हुनाले म यो देउडामा थकान भन्ने कुरो हुँदैन। म नन स्टप 2-4 दिन पनि मैले देउडा खेलेका इतिहासहरू छन्, म खेल्न सक्छु। मलाई कुनै किसिमको यो संस्कृतिप्रति, यो संस्कृति जोगाउनप्रति कुनै किसिमको एउटा थकान हुँदैन। म जहिले पनि, अहिले पनि मैले हिजो रातभरि देउडा खेलेँ र अहिले पनि अझ आज राति पनि खेल्न म तयार छु। तर संस्कृति जोगाउनको निमित्त त्यसलाई चाहिँ कहिले पनि जोगाउनुपर्छ। भविष्यका आउने भावीहरूलाई पनि एउटा यसलाई संस्कृति गयो भने यो हाम्रो अस्तित्व जान्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मलाई कुनै किसिमको थकान भएको आभास हुँदैन।
हजुर, जस्तो संस्कृति संरक्षण गर्नु सबैको दायित्व पनि हो। कहिलेकाहीँ अलिकति संस्कृति जगेर्ना गर्नलाई पनि आफ्नो आफू पनि बाँच्नुपर्छ, बाँच्नुको लागि अलिकति आर्थिक स्रोत पनि चाहिन्छ होला। अनि यो देउडा गाउने सिलसिलामा आर्थिक स्रोत कतिको हुन्छ, कसरी जीविका चलाउन सकिन्छ?
सबै कलाकारहरूमा निर्भर रहने कुरा पनि रह्यो। कतिपय कलाकारहरू पैसाले पनि देउडा खेल्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर मैले अहिलेसम्म यो बार्गेनिङ गरेर म देउडा खेल्न कहीँ पनि गएको छैन। मैले विशेष गरी मेरो साइल गाउँपालिकाभित्र धेरै दसैँ हुन्छन्, मेला हुन्छन्, मैले कहिले पनि यो मलाई यति रुपियाँ दिनुपर्छ म चाहिँ देउडा खेल्न त्यहाँ आउँछु भनेर अहिलेसम्म त्यो गरेको छैन र बाहिर पनि मेरो त्यस्तो छैन। तर कतिपय कलाकारहरू बाहिरबाट त्यसो आउँछन् होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर अब कसो हुन्छ भन्दाखेरि मैले यो संस्कृति जोगाउने सवालमा अब बरु मैले चन्दा दिएर यसलाई जोगाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मानसिकताले अगाडि बढेको हुला। तर आर्थिक आवश्यकता पर्छ, त्यो कुरा स्वभावले अब कसैलाई पनि खान बस्न चाहिन्छ। विशेष गरी अब सम्मान ठुलो कुरा हुन्छ। ठुलले सम्मान गर्नु, एउटा दोसल्लाले सम्मान गर्नु त्यो पनि सम्मान हो। धेरै रुपियाँ दिएर सम्मान गर्नु त्यसलाई म सम्मान मान्दिनँ। मैले अहिलेसम्म त्यसो बानी गरेर कहिले देउडा पनि खेलेको छैन र होइन मैले धेरै जिल्लामा देउडा खेलेँ। म अहिले पनि तपाईँको यो प्रत्यक्ष अथवा यो रेडियो मार्फत भन्न चाहन्छु, मैले अहिलेसम्म त्यसरी बानी गरेर देउडा खेलेको छैन र म आफ्नो तौर तरिकाले अब खान बस्न साथीहरूको एउटा सम्मान, माया, ममता त्यो तरिकाले भएपछि मलाई पुग्छ।
हजुर, त्यही प्रश्न मैले पशुपतिजीलाई दोहोऱ्याएँ। खास गरी कला संस्कृति संरक्षण गर्नु हाम्रो दायित्व हो। अब त पछिल्लो पिँढी हामी युवाहरूको पनि छ, तपाईँ पनि भर्खर उदाउन लाग्नु भएको एउटा घाम जस्तै छ, उहाँहरू अस्ताउन लागेको घाम जस्तो र हामी उदाउन लागेको घाम जस्तो हो एक हिसाबले। अब यो कला संस्कृतिको संरक्षण गर्नु, यो देउडा भाकालाई अझै जोगेर्ना गर्नु, यसको महत्त्व, यसको इतिहास राखिराख्नको लागि कसले के भूमिका खेलिदिएपछि यो राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो हाम्रो संस्कृति हो, उहाँले भनिहाल्नुभयो सिजादेखि हाम्रो यो पुर्खौँ पुर्खादेखि चलिआएको भनौँ न एउटा परम्परा नै हो। भावी पिँढीहरूले यसलाई चटक्कै माया मारेर पपर्यापतिर होइन पाश्चात्य मुलुकको संस्कृतितिर गयो भने त्यो कसैलाई पनि सुदूरपश्चिमेलीहरूलाई अलि नराम्रो लाग्ला। पूर्वेलीहरू देउडा भनेपछि हुरुक्कै हुन्छन्, त पश्चिमेलीहरूमा किन यस्तो नैराश्यपना? मलाई प्रश्न गर्नु मन लाग्छ कि मसँगै पढ्ने साथीहरू पनि देउडा खेल खेलौँ भन्दा अलिकति हिचकिचाहट मान्ने के। मैले पनि अलि बुढा आमाहरू भनौँ न उहाँहरूसँग देउडा खेल्दाखेरि उसले त उता देउडा खेल्न गयो, बेइज्जती नै गर्यो कि क्या हो भन्ने जस्तो त्यस्तो कन्सेप्ट राख्नुहुन्छ क्या। मलाई लाग्छ कि साथीहरू यो हाम्रो सम्पत्ति हो, धनमाथिको राति गेडी नै भनौँ न यसलाई एउटा सम्पत्ति हो यो। हामीले यसलाई जगेर्ना गर्यौँ भने हामी पछिका सानसाना भाइ बहिनीहरूले पनि सिक्लान् देउडा हाम्रो सम्पत्ति हो, त हामीले यसलाई जोगाउनु पर्छ भन्ने धारणा उनीहरूमा पनि रहला। यो हाम्रा अग्रजहरूले सिकाएको यो कुरालाई हामीले भुल्नु हुँदैन। आदरणीय दाजुले भने जस्तै यो हाम्रो संस्कार हो। हिन्दू धर्मका भनौँ न विभिन्न संस्कारहरू छन्, ती संस्कारहरूभित्र पर्ने एउटा महत्त्वपूर्ण संस्कार म एउटा देउडालाई मान्छु।
अब खास गरी भीमज्यूतिर जान्छु म। अब पहिला पुर्खादेखि नै यो रातिकै समयमा खेल्ने परिपाटी आइराखेको छ। पहिला मलाई त लाग्छ आफ्नो व्यक्तिगत हिसाबले पहिला काममा व्यस्त हुन्थ्यो होला गाउँका दाजुभाइहरू, अनि राति चाहिँ खेल्ने परम्परा हो। अहिले पछिल्लो अवस्थामा राति खेल्दाखेरि कहिलेकाहीँ विकृति विसङ्गतिहरू, मद्यपान धुम्रपानहरू गरेर पनि विकृति फैलाएको जस्तो छ, के भन्नुहुन्छ यसमा?
तपाईँले स्वभावले राम्रो प्रश्न गर्नुभयो। अब अहिले हामीले पनि यो अहिलेको जेनेरेसनमा अब राति मात्र किन देउडा खेल्ने, दिउँसो पनि खेल्नुपर्छ भन्ने खालका कुराहरू हामीले केही अगाडि सार्यौँ र कतिपय कुराहरूमा हामीले दिउँसो खेल्ने प्रोग्राम पनि हामीले बनायौँ। तर कतिपय अलिकति अब कामको सिलसिला अथवा संस्कार संस्कृतिभित्र पनि पर्दो रहेछ, त्यसलाई पनि धर्म संस्कार र के अरे क्षेत्र नक्षत्र भन्छन् नि, जोड्नुपर्ने रहेछ। कति बेला राति पर्दो रहेछ, कति बेला दिउँसो पर्दो रहेछ, त्यो आधारलाई पनि टेकिन्छ। तर अहिले नयाँ आधुनिक हिसाबले हामीले के भनेका छौँ भने व्यवस्थित गर्न सक्यो भने त राति पनि खेल्न कुनै अप्ठ्यारो होइन, त्यसलाई व्यवस्थित गर्न सक्यो, सबै समाज राम्रो छ भने त्यो अप्ठ्यारो रहेन। तैपनि इनकेस त्यस्तै खालको परिवेश आयो भने दिउँसो पनि गर्न सकिन्छ भन्ने हेतुले हामीले दिउँसो पनि खेल्ने कुराहरू गरेका छौँ। हामीले धेरै ठाउँ त्यो कार्यक्रम बनाएर दिउँसो पनि एउटा कार्यक्रम गरेका छौँ। मलाई लाग्छ अब देशकाल परिवेश भन्छन् नि, त्यो सबै हेरेर अब कुन ठाउँ कस्तो परिवेश मिल्छ, कहाँ कस्तो छ, त्यो अनुसार हामीले अगाडि बढ्न सक्नुपर्छ र जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, म अलिकति विगततिर लम्काउन खोजेँ खास गरी हजुरलाई। पहिला अलिअलि चोरी खेल भन्ने गरिन्थ्यो अरे, अलिअलि लुकी छिपी खेल्ने गरिन्थ्यो अरे, अहिले एकदमै खुल्ला हिसाबले हजुरले भने जस्तै दिउँसो खेलिने राति खेलिने खुल्ला हामीले एक हिसाबले महिला पनि सबै हिसाबले आउनु भएको छ। पहिला त्यो विगतमा कसरी सम्झिनुहुन्छ, कसरी खेल्नुहुन्थ्यो?
स्वभावले तपाईँले एउटा विगतका कुराहरू कोट्याउनु भयो। मैले पनि चोरी खेल खेलेको छु विगतका दिनहरूमा। हामी पनि रातिहरू अरू गाउँको पल्लो गाउँ असो जात मिल्ने अथवा त्यस्तो खालको कुनै अब मिल्नेसँग राति चोरेर देउडा खेल्ने पहिला प्रचलन थियो। तर ठ्याक्कै त्यो अहिले अगाडि आयो। अहिले हामी प्रत्यक्ष खेल्न सुरु भयौँ। अहिले मैले भने नि त मैले बिमला बुढासँग खेलेँ, के अरे पानसारा थापासँग खेलेँ, मैले कमला धामीसँग खेलेँ, तुलसी थापासँग खेलेँ, अहिले पशुपति पाण्डेसँग खेलेँ, मैले केसरी बोहरासँग खेलेँ, राजकला धामीसँग खेलेँ।
उसरी त अब जस्तो पशुपति,
योभन्दा पहिला त्यस्तो थिएन। जति बेला चोरी खेल खेल्ने परिवेश थियो नि त्यति बेला त्यस्तो थिएन। अहिले आएर ठ्याक्कै त्यसो भयो। त्यति बेलाको परिवेश त्यस्तो थियो, त्यो अहिले ठ्याक्कै परिवर्तन भएर अलिकति के अरे नयाँ मोडमा आइसक्यो र धेरै परिवर्तन भइसक्यो जस्तो लाग्छ।
जस्तो पशुपतिजी खास गरी अब पहिलालाई अलिअलि उहाँले भनिहाल्नुभयो, पहिला चाहिँ अलि लुपेरै रहने र बाहिर खुलेर नआउने सम्भावना थियो, समस्या थियो। अहिले तपाईँ चाहिँ बैतडीदेखि डोटीमा आउनु भएको छ, एउटा महिलाका हिसाबले चाहिँ सोच्दाखेरि कस्तो समस्या अप्ठ्यारो चाहिँ कस्तो पर्छ खास गरी?
पहिला पहिला भनौँ न एउटा परिपाटी नै भनौँ न, त्यो बेलाका आमाहरूको कन्सेप्ट पनि अलि न्यारो स्वभावको क्या। हुन त अहिले पनि भन्छन् जमाना यस्तो छ, कहाँ जान्छौ के जान्छौ, पढे लेखेका किन भन्नु त, पहिले भन्दा अहिले धेरै शिक्षित भइसके। मोडर्न जेनेरेसनमा मान्छेले पनि परिवर्तन हुनु सिक्नुपर्छ, समयसँगै परिवर्तन हुनु पो मान्छेको एउटा विशेषता हो। पुरातनवादी सोचमै हामीले अल्झिएर रह्यो भने हाम्रो देशको हालत के हुन्छ त? हामी पूर्वेलीसम्म भनौँ न डेभलप कन्ट्रीसम्म हामी पुग्न सक्दैनौँ। मलाई पनि अलिकति भनौँ न दुःख पीडा नभएको होइन, तर उहाँ दिदी आएर मलाई त्यस्तो केही भएन। घरमा पनि भन्नुभयो को छन् अनि गार्जियन केही जानुपर्ने हो कि, रातिको समय छ, यता एकातिर पढ्नु पनि छ, पढाइ छोडेर जहाँ पायो त्यही गइदिन्छस् भन्ने कुरो आमा बुवाहरूले पनि नगरे होइन। मेरो आमा टिचर हुनुहुन्छ एउटा, बाबा पनि एउटा पत्रकार हो, उसरी क्याम्पसतिर पढाउनु पनि हुन्छ, तर एउटा शिक्षित मान्छे हो। उहाँले पनि मलाई पुरै फ्रिडम भनौँ न, धेरै फ्रिडम पनि दिनु हुँदैन, दिनु पनि भएको छैन। उहाँ दिदीले भन्नुभयो, आयोजक दाइले भन्नुभयो, डम्बर बोगडी दाइले भन्नुभयो र उहाँको एकदम नरम नौनी जस्तो नरम एउटा स्वभावले उहाँले यता जाऊ छोरी तर आफ्नो इज्जतमा बसेस् भनेर मलाई उताबाट यता पठायो। र यहाँका जनताहरूको जुन एकदम राम्रो स्वागत छ, तर यो म कहिले बिर्सन सक्दिनँ। अलि समस्या भयो होला तर त्यो अलग्गै ठाउँमा छ, पहिलेको जस्तो हिँड्नु छैन, सर र गाडीमा आयो गयो, त्यत्रो धेरै समस्या मलाई भएन।
अब राति देउडा हाल्ने सिलसिलामा चाहिँ उसरी त आँसु कवि नै भन्दा फरक पर्दैन जस्तो लाग्छ। कसरी आउँछ त्यति चाँडै दिमागमा फुर्छ कसरी चाहिँ? के मान्छेलाई लाग्न सक्छ कसरी चाहिँ फुर्छन् होला त्यति चाँडै? सबै देउडा हुन सक्दैनन्। तपाईँलाई चाहिँ यो के हो, यो खास गरी के क्षमता भन्नुहुन्छ?
मलाई लाग्छ कुराहरू जानेको हुनुपर्छ। यो देउडा विधामा सबै कुराहरू जानेको हुनुपर्छ। शास्त्र पनि जानेको हुनुपर्छ, पोलिटिकल पनि जानेको हुनुपर्छ, सामाजिक परिवेश कुराहरू पनि जानेको हुनुपर्छ। र यो देउडामा लय मिलाउने एउटा सिप हुन्छ। त्यो लोकदोहोरीमा एउटा गीतको एउटा पाटाको दुईटा हुन्छ, हाम्रो देउडामा अलि लामो हुन्छ। त्यसो भएको हुनाले यी गर्ने हामी कुरै हो, नेताले भाषण गरेर सही हो, गत विगतका घटना, पोलिटिकलका कुराहरू, शास्त्रका कुराहरू, माया प्रेमका कुराहरू सबै त्यहाँ समेटेको हुन्छ। तर कुरा के हो भने त्यसलाई पाटो मिलाउने, एउटा पाटो मिलाउने एउटा तौल तरिका सिप हुन्छ। त्यो सिप अब त्यो अटोमेटिक कसो हुन्छ भन्दाखेरि अब हामी बानी परेका र सिप भएको मान्छेलाई आइजान्छ। अब हुन त यो संस्कृति भएका मान्छेहरू प्रायः जसो अब हामी सबैमा हुन्छ, तर अब त्यो शैली तर कतिपय कुराहरूमा त्यो जोड्नलाई अप्ठ्यारो हुन्छ। अब हामी जस्ता मान्छेहरूले अब बानी परेको हुन्छ र अलिकति त्यो भएको हुनाले हामीलाई त्यति जोड्न अप्ठ्यारो हुँदैन, अब गर्ने कुरै हो।
हजुर, हामी यति बेला सायलगाउपालिकामा छौँ, प्रत्यक्ष रेकर्डिङ गरिराखेका छौँ। थुप्रै यहाँ सहभागी पनि हुनुहुन्छ र दुईजना अतिथि हुनुहुन्छ हामीसँग। हिजो रातभर अवरत र देउडा खेलिराख्नुभएका पशुपति पाण्डे र भीम बोहरा हुनुहुन्छ। म के सहभागीतर्फ जान्छु। हजुरको नाम?
मेरो नाम त गोरे नेपाली,
देउडा हुनुहुन्छ होइन? हजुरलाई सुरुमा भन्नुभएको थियो, हजुरको नाम?
गोरे नाकरी।
कति वर्ष भयो हजुरलाई देउडा खेल्न लागे?
मलाई 66 भयो, सुन्नुभयो।
कति वर्ष भयो खास गरी?
मैले देउडा खेल्न लागे त 45 वर्ष जति भयो।
ए, हजुरहरू सँगसँगै सुरुवात गर्नुभएको?
नाइ नाइ, उहाँ धेरै पछाडि हुन्।
ए,
मैले कति खेलेको छु, मेरो घर त डौडे हो, जिल्ला डोटी हो, हाम्रो गाउँपालिका भन्नाले मैले खेल्नलाई यिनीभन्दा झिक्कै खेले होला। बैतडीमा पर्या धामीसित खेले हजुर मैले।
अब थुप्रै व्यक्तिहरूसँग खेल्नु भएको होला, थुप्रै ठाउँ पुग्नु भएको होला। खास गरी देउडा खेल्दाखेरि चाहिँ के चाहिँ महसुस हुन्छ, कस्तो अनुभव हुन्छ तपाईँलाई?
अब त्यही त हो त, अहिले हामी कुरा बनाइदिन्छौँ, बुझ्नुभयो होइन?
खै एकचोटि एक दुईवटा टुक्का सुनाउ न हजुर।
बैतडी चिचिन्ने लाया साँप्या जाए पात पाया रुमालमी पानी ल्याए मालिका भात खाया भन्यो, सुन्नुभयो एकजना डेउडीले। त्यसको उत्तर सबैलाई नबुझ्या होला। दोस्रो डेउडीले के भन्यो, तेरा बजाङ झिक्कै डेउड्या डोटी एक्लै एक्लै कमिल्लो चिलुमिल्लो नली बेग्लै बेग्लै भन्यो। त्यो पनि त्यसको धारणा हो, गरे जस्तै हो।
खास गरी यो कुराकानी गरे जस्तै हुन्छ होइन? हजुर
मैले पर हामीलाई के भने, तँ कि पुग्ने हो कि चिठी लेखु भने तेरो जिल्ला के जिल्ला हो डोटी दिएको भन्यो भने त पर हामीले के भन्नुहुन्छ, बैतडी लाग्ने होइन खप्तडको कुलो मान्छे त नाना नाना रहेछन्, जिल्ला मात्र ठुलो हुन्छ।
हजुर, हुन्छ, यो जिल्ला जिल्ला बिच तुलना गरेको खास गरी म एकैछिन उहाँसँग लिन्छु।
भन्नुभयो। लोकिन्दो बहादुर चन्दको विशाल हो।
बैतडीको मान्छे के भन्दा रहेछन् त खास गरी होइन? हजुरले जिल्लालाई जोडिसकेपछि एक दुई टुक्का सुन्छु त्यसपछि। अनि
देउडाभित्र एउटा छुट्टै रस हुन्छ, जसरी मौरीले विभिन्न फुलहरूबाट भनौँ न रस जम्मा गरेर ल्याएको हुन्छ, त्यो मह जम्मा गर्ने मान्छेलाई औषधिको रूपमा प्रयोग हुन्छ र अमृत सरह हो। जुन मिठास महभन्दा पनि गुलियो मिठास यो देउडामा हुन्छ। लाग्छ कि अरू त्यस्ता गीतहरूमा त्यस्तो पाउँदैन। उहाँले भन्नुभयो हाम्रोतिर पनि खेल्छन्। देउडा भनेको उहाँ दाइले भनिसक्नुभयो, सुख दुःख माया प्रीति तपाईँको राजनीति सबैको सम्मिश्रण हो क्या, खिचडी भने नि हुन्छ यसलाई। नौ मात्रै घनघस्याको लेक ठुलो तेल्याको सम्झिरया सकाइलबासी सँगै खेल खेल्याको, वाह कति रस छ यसमा।
यहाँ आएको यो सम्झनालाई चाहिँ सधैँभरि सम्झिराख्नुहोस् भन्ने यो भाव हो नि होइन?
हजुर, हजारीका बेन्डामाई त पानी छम्कला कि सकाइलमा खेल खेल्ने बेला मलाई सम्झला, कति रस छ यसमा त, कति दम छ। हाम्रा पप र्यापमा यस्तो दम छैन र म त्यो पप र्यापलाई भनौँ न त्यस्तो पटक्कै मान्दिनँ भने होइन, तर युवा पिँढीले कता कता उच्छृङ्खलपना ल्याएको देखियो। आमा छोरीले बुवा छोरीले सँगै बसेर हेर्न मिल्ने भिडियो पनि बना छैन क्या। अलि त्यस्तो भनौँ न यो जेनेरेसनले हो कि ड्रेसै त्यस्तो हो, मलाई अलि बुझ्न गाह्रो भयो। हाइलाइटमा आउनुको लागि के इज्जतै बेच्नुपर्छ भन्ने छ र, तर त्यसमाथि प्रश्न पनि खडा हुन सक्ला।
कहिलेकाहीँ चर्चा नहुन्जेलसम्म त आर्थिक हिसाबले र आफ्नो महत्वै हुँदैन भन्ने पनि हुन्छ, त्यो हिसाबले पनि हुन्छ होला नि।
तर चर्चा उसरी कमाउँदा भयो नि त, त्यो लुगा छोटो छोटो लाएर अब गीतहरूमा भनौँ न अपशब्द प्रयोग गरेर एउटा बुवा छोरीले बसेर हेर्नै नमिल्ने भिडियो बनाएर त्यस्ता भन्छौँ नि आफ्नै प्रेमिकाको तारिफ गरेर त्यस्ता गीत गाएर मात्रै हाइलाइटमा आउनुपर्छ भन्ने छ र? खै मलाई लाग्दैन त्यस्तो। आफ्नो त्यो त विचार हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। म अझ फेरि तपाईँ जान्छु, खास गरी धेरै उहाँहरूभन्दा पनि पहिलादेखि नै खेलिराख्नु भएको भएपछि अलिकति विगतको बारेमा, चोरी खेलको बारेमा तपाईँहरू त्यति बेला कसरी खेल्नुहुन्थ्यो एकछिन छोटकरी बताइदिनु।
चोरी खेल मैले खेलेन, सही कुरा है, झुटा किन बोल्नु त, मैले ठुलासित खेले।
खास गरी चोरी खेल भने के हो, के बुझ्नुहुन्छ चोरी खेल भने?
चोरी खेल भनेको राति केटीलाई बोलाउने, केटाहरू जिम्मा हुने, ठिकै हो त्यो, झुटा नबोल्नु। हामीले खुल्लै खेले हौँ जमाना अनुसार।
जमाना अनुसार तपाईँले खेल्नु भएको थिएन, तर त्यति बेला तपाईँको पालामा खेल्थ्यो होला होइन?
हजुर हजुर, मैले अछामको भीमबहादुर राउल, शेरबहादुर कंवर, उनी मेरा साथी हुन्। मैले अछामको होरीमा तिनीसित पनि खेले हौँ, अछामको भीमबहादुर राउलसित।
अनि त्यति बेला तपाईँले चाहिँ खेल्नु भएन है। म हजुरलाई अलिकति चोरी खेल भने चाहिँ कस्तो नेगेटिभ धारणाले बुझ्दा रहेछन्, खास गरी के हो?
होइन, त्यो नेगेटिभ होइन, हुन त यही खेल हो। त्यो भित्र पनि यो अन्य त अरू के हो भन्दाखेरि राति अब खेल्ने हुनाले मात्रै अलि चोरी भने हो, लुकेर खेल्ने, केटा र केटी राति लुकेर खेल्ने हुनाले चोरी हो, तर देउडा एउटै हो। यो खुल्ला खेल्नु र त्यो खेल्नु एउटै हो। तब खौला खर्क जिउला रोपाई बजा बल्ल घाणु मन जान्छ सुहागी ठाउँ र बतास भन्दा चाँडो भन्ने भयो त्यति बेला। अब त्यो सम्झिने भयो नि त उति बेलाको कुराहरू।
हजुर
अब खौला खर्क जिउलिया रोपाई बजा बल्ल घाणु मन जान्छ सुहागी ठाउँ र बतास भन्दा चाँडो। जब रोपाइँ हुन्छ त्यति बेला अब गोरु जोत्दाखेरि घाँडा बजाएर जिउला जाने भए, जब खौला भैँसी बान्या हुन्छन् त्यहाँ भैँसीको घाँडा बज्ने भए, त्यति बेलाको रहस्य। अब उति बेला अहिले पो यो आधुनिक जमाना, अहिले यो प्राविधिक जेनेरेसनमा अब फोन अनेक कुराहरू भए, त्यति बेला त थिएन। त्यति बेलाको बाँसुली बजाउने, भैँसाको घाँडो फलास्नाको बज्यो कि बजेन, जिउलामा गयो कि बल्लको घाँडो कहाँ बज्यो, त्यस्तो खालको परिवेश त्यति बेलाको सूचना परिवेश भने त्यो हो। त्यसो भएको हुनाले हुन त त्यो विकृति होइन, तर अलि लुकेर खेल्ने हुनाले मात्रै, तर कुराहरू यिनै हुन्, त्यसरी खेल्थे। अब त्यसो हामीले पनि अलिकति भोगेका ती कुराहरू त्यस्तो।
हजुर पशुपतिजी, खास गरी त्यो दिन चाहिँ हामीले भोग्नु भएको छैन होइन, एकदमै खुल्लै हामीले चाहिँ आएका छौँ। यसरी खुल्ला हिसाबले खेलिराख्दाखेरि के चाहिँ मनमा लाग्छ, कस्तो लाग्छ तपाईँलाई, यो राम्रो हो जस्तो अथवा के लाग्छ?
पहिलेको भन्दा अहिलेका पुस्ताहरू भनौँ न धेरै शिक्षित भइसकेका छन्, भन्नुपर्ने के नै छ र सबैले जानिसकेका छन्। मलाई आज एकदम स्वर्गकै आभास भएको छ। जसरी स्वर्गका राजा इन्द्रले अप्सरालाई एउटा मञ्चमा नचाएर अलग्गै मजा लिएका भनौँ न एउटा एकदम सुन्दर ठानेका थिए, मलाई आज यहाँ आएर त्यस्तै आभास भयो। जे होस्, म आफूलाई सौभाग्यवान ठान्छु कि खुल्ला मुखुल्ला मैले एउटा पुरुषसँग जुन पहिला पहिला भनौँ न अब सबैले नठाने नि नेगेटिभ रूपमा ठान्थे, तर यहाँ खुल्ला मुखुल्ला खेलेर यहाँका दिदीहरूले पनि केही त्यस्तो नेगेटिभ सोच्नु भएन। एउटा हाम्रो रीति हो, संस्कृति हो, बचाइदियो भनेर पोजिटिभै थिङ्किङ गर्नुभयो, त्यसका लागि म धेरै खुसी छु।
हजुर, जस्तो बिचबिचमा राति गीत हाल्दाखेरि कहिलेकाहीँ आक्षेप लाग्ने शब्दहरू पनि आउँछ होला, त्यति बेला मन चाहिँ के हुन्छ के?
मेरो मन केही हुन्न, मैले डडेलधुरा पनि खेलेको थिएँ, एउटा दिदीले रोला रोला जस्तो गरेको थियो कि मलाई जतिसुकै अपशब्द त नभनौँ तर अपाच्य शब्द प्रयोग गर्नु भएन, त्यस्तो अलि नराम्रा शब्द भन्दैमा केही हुन्न कि मलाई केही हुन्न, अरूलाई के हुन्छ थाहा छैन,
त्यो त्यति बेला गीतमा मात्र सीमित हुन्छ।
गीतमा मात्रै सीमित। एउटा उहाँले के बुझ्नुपर्छ कि हामीले अहिले जसरी खेलाडीले खेलको फिल्डमा एउटा भलिबल खेल्दाखेरि भनौँ न केही गल्ती भयो अर्थात् केही भयो भनेपछि यो खेल प्ले ग्राउन्ड मात्र हो भनेर सोध्छ, त्यसै गरी हामीले पनि सोच्नुपर्छ यो प्ले ग्राउन्ड हो, हामी के साँच्चै झगडा गरेर हो र, के साँच्चै हाम्रो बिहे हुने हो र, त्यस्तो सोच्नु पो भएन। म चाहिँ त्यसलाई सामान्य सोच्छु, मजाक सोच्छु र जस्तो सुकै कुरा गर्दाखेरि पनि मलाई हाँसो उठेर आउँछ, एकदम राम्रो लाग्छ, म केही दुःख मान्दिनँ त्यसमा।
त्यही प्रश्न हजुरलाई खास गरी कहिलेकाहीँ आफूलाई पनि आइपर्छ र आफूले भन्दाखेरि पनि आफूलाई आनन्द पनि महसुस हुन्छ होला।
मैले हिजो राति पनि एउटा गीत भनेको थिएँ, दुख मान्ने खेलाडी होइन, ऋण दिने साउ होइन भनेको थिएँ।
हजुर
कुरा के हुन्छ भने प्रसङ्गवश कतिपय कुराहरू मिलाउनु पर्ने बाध्यता पनि हुन्छ, कतिपय कुराहरू भन्नुपर्ने पनि हुन्छ, तर त्यही सीमित रहन्छ के। प्रसङ्गवशले त्यो दाँजेर जाने कुराहरू हो, के माझिन्छ त्यहाँ कुराहरू, त्यो कुराको भेट हुनुपर्छ। अब भेट हुने क्रममा कतिपय मैले भने नि कुराहरू मिलाउनु पर्ने केही शब्दहरू अलिकति नमिलाइ नहुने पनि हुन्छ, यसलाई अन्यथा हामी लिँदैनौँ, त्यही सीमित हुन्छ। जसो बहिनीले भन्यो, पशुपतिले भन्यो नि, त्यहीलाई मैले जोडेँ। अब हाम्रो त्यही सीमित रहन्छ। हामी त्यति बेला अब प्रसङ्गवशले उहाँले पनि अगाडि जान खोज्ने हो, मैले पनि अगाडि जाने खोज्ने हो। जो कोही एउटा प्रतिस्पर्धा भइसकेपछि जसले पनि अगाडि जान खोज्छ, उहाँले भने नि भलिबलका कुराहरू जसले सर्ट हानेर दबाउन खोज्यो उसैको पोइन्ट आउने हो। हाम्रा पनि जसले चाहिँ कुराहरूलाई अगाडि सही पोजिटिभ हिसाबले अगाडि लिन सक्यो उसैको पोइन्ट आउने हो। तर त्यो कुरा त्यति बेलाको रहने हो र त्यो मूल्याङ्कन गर्ने त्यो त्यहाँको दर्शकले हो, त्यहाँको समाजले हो, त्यहाँको के अरे मूल्याङ्कनले हो। त्यो भोलिका दिनहरूमा कतिको कुरा त्यहाँ प्रस्फुटन भयो त, कसको कुरा राम्रो थियो, कुन कुरा त्यहाँ भेटियो, शास्त्रको कुरा हो भने त्यो भेट्यो कि भेटिएन, पोलिटिकल कुराहरू भने त्यहाँ मिल्यो कि मिलेन, अन्य सामाजिक परिवेशको घटना हो भने त्यो मिल्यो कि मिलेन, त्यो कुराहरू त्यहाँका अनुगमन, त्यहाँको समाजसेवी, त्यहाँको नैतिकवान, त्यहाँका सभ्य भव्य मान्छेले बुझ्ने कुरा रह्यो। तर खेलाडीमा पनि धेरै कुराहरू निर्भर रहन्छ। कतिपय कुराहरू जानी नजानी अब त्यो आफ्नो ठाउँमा रह्यो, तर भन्नै पर्छ भन्ने तरिकाले आफ्नो चरित्र हत्या गर्न कसैले खोज्छ भने त्यो गलत हो। तर जानी जानी कसैले अब अशब्द प्रयोग गर्ने, नचाहिने कुरो बोलिदिने, त्यो चाहिँ उसै खेलाडीको चरित्रमाथि दाग आउने कुरा हो, त्यसले अन्यथा जाँदैन, उसैमाथिको कुरा हो, उसैमा निर्भर रहने कुरा हो। तर मलाई लाग्छ मैले अहिलेसम्म त्यसो कहिल्यै पनि देउडा खेलिनँ, मैले जो कोहीलाई पनि सम्मान गरेर खेल्छु र धेरै मैले भने धेरै नजिक भएपछि तँ पनि भनिँदो रहेछ एउटा शब्द छ,
हजुर, जति नजिक भयो जति माया प्रेम बढ्यो त्यति आत्मीयता बढ्यो।
हो, त्यति नजिक पनि हुन्छ र त्यति चिनजान पनि हुन्छ, त्यति शब्दका भेट पनि हुन्छन्, त्यति सबै कुराहरू जानकार पनि हुन्छन्। जसो पशुपतिका कुराहरू मैले धेरै कुराहरू उहाँको बैतडीको भाषाहरू केही नबुझेको होला, यो डोटीको भाषा, साइलको भाषा उहाँले नबुझेको हुनसक्छ। यो पहिलो कुरा हो। हामीले दुई चारचोटि यो खेलिसकेपछि फेरि अझ उहाँ हामी नजिक हुन्छौँ कि हाम्रा अनेक बोलीचालीका भाषा, हाम्रो वेशभूषा, हाम्रा संस्कृतिका कुराहरू एक आपसमा अझ माझियो भने झनै नजिक हुन्छौँ र हामी अझ फेरि यो संस्कार र संस्कृतिलाई हामी अगाडि बढाउन हामी अगाडि जानेछौँ। र मलाई लाग्छ मैले अहिलेसम्म यति देउडा खेलेँ, मैले चाहिँ नि अशब्द नराम्रो शब्द कसैसँग देउडा खेलिनँ र खेलेको पनि छैन, खेल्दैन।
हामी अब अन्तिममा छौँ। अन्तिममा एउटा सानो जिज्ञासा पशुपतिजीतर्फ लम्ब्याउन खोजेँ। खास गरी पछिल्लो पिँढीमा अलिकति युवा जेनेरेसन नआएको र अलिकति यो लोभ भएको अवस्था छ। अब तपाईँ चाहिँ आउनु भएको छ, अब कहिलेकाहीँ आर्थिक अवस्थाले चाहिँ आफूलाई यताउता जान अलिकति समस्या पार्न सक्छ। घरबाट सपोर्ट कस्तो छ र कसरी चाहिँ तपाईँले यो व्यवस्थापन गरौँला भन्ने आँट र हिम्मतका साथ अगाडि आउनु भएको छ?
मैले सोध्छु कि म पैसाको पछि दौडिने होइन, पैसा त जसरी पनि कमाउन सकिन्छ, चरित्रको हत्या गरेर होस्, खानीमा गिट्टी कुटेर होस्, अर्थात् नदीमा माछा मारेर होस्, पैसा एउटा कमाउने कुरा हो, इज्जत सबैले कमाउन सकिँदैन। यहाँनिर मलाई एउटा महान व्यक्तिले भनेको भनाइ याद आयो। महात्मा गान्धीले भन्नुहुन्थ्यो, पहाडबाट खसेको मान्छे सजिलै उभिन सक्ला, तर इज्जतबाट खस्केको मान्छे कहिल्यै माथि उठ्न सक्दैन। हो पनि मान्छेको इज्जत ठुलो कुरा हो। म यहाँ आएँ, म पैसाको पछि दौड्या पनि होइन, एउटा परिचय भयो। आदरणीय दाजु, मैले वडा अध्यक्ष जस्तो मान्छेसँग एउटा देउडा खेल्ने अवसर पाएँ, यो मेरो अहोभाग्य हो। म आफूलाई सौभाग्यशाली ठान्छु। त पैसाको कुरा गर्दाखेरि बाबा पनि शिक्षितै हुनुहुन्छ, आमा पनि उसो त नपढे लेखेको हुनुहुन्न, जाऊ भन्नुहुन्छ। आर्थिक अवस्था त्यस्तो समस्या आयो भने उहाँ दिनुहुन्छ, यदि दिनुहुन्न भने पनि म थुप्रै प्रतियोगितामा गइराखेको हुन्छु, कहिले निबन्ध प्रतियोगिता, कहिले हाजिरी जवाब प्रतियोगिता, तपाईँको कहिले के कहिले के मलाई बोलाइराखेको हुन्छ, पुरस्कार नि पाइरहेको हुन्छ अलिअलि, त्यो जम्मा हुन्छ मेरो। म बोलायो भने त्यो निम्तोलाई स्वीकार गर्छु, पैसा होस् या नहोस् इज्जत ठुलो भनेर म जान्छु, आफूसँग भए आफू म्यानेज गर्छु र आमा बुवा दिदीहरूको पनि एकदम सपोर्ट छ त्यसमा।
हजुर, पक्कै पनि तपाईँले भनेअनुसारै बहुप्रतिभावान मान्छे हुनु रहेछ। सबै कुराहरू बुझ्दाखेरि यो कला, यो संस्कृति अझ तपाईँको निखारिँदै तिखारिँदै जाओस्, शुभकामना। अन्तिममा रेडियो सुनिराख्नुभएका स्वदेश अनि विदेशमा लाखौँ श्रोताहरूले सुनिराख्नु भएको छ। बढी जस्तो सुदूरपश्चिमवासीहरू भारत जाने हुन्छन्, भारतको सिलसिलामा पनि अनलाइनमा रेडियो सुनिराख्नु भएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा छोटकरी?
म अन्तिममा उहाँलाई के भन्छु भने देउडा हाम्रो जननी हो, हाम्रो माता हो, जसले पृथ्वीमा गर्बिला पाइला टेकायो र हामीलाई बाहुली जोडेर देउडा खेल्न सिकायो। उहाँप्रति हामीले सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू तपाईँ जहाँसुकै हुनुहुन्छ आफ्नो कला संस्कृति र आफ्नो जननीलाई नबिर्सनु होला भन्दै जुन तपाईँले हाम्रो आवाज सम्पूर्णको कान कानसम्म गुन्जाउने अवसर प्रदान गर्नुभयो, त्यसका लागि म तपाईँप्रति हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हजुरबाट एक दुईवटा टुक्का सहित हामी बिदा हुन्छौँ। छोटकरीमा रेडियो सुनिराखेका श्रोताहरूलाई, अब हुन त हजुरले कुनै विषयवस्तुमा नै गएर त्यो देउडा हाल्नुहुन्छ मलाई थाहा छ, अन्तिममा चाहिँ रेडियो सुनिराख्नुभएका श्रोताहरूलाई मध्यनजर गरेर एक दुईवटा सुनौँ न।
भो अहिले भैँचालो अहिले भूमि सुधार अहिले देउडा हाम्रो संस्कृति नबिर्सनु कहिल्यै। अब मैले अन्तमा तपाईँले भनिहाल्नु, मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँको रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु। र चाहे भारत होस्, कोही मलेसिया होस्, कोही कतार होस्, जो कोही विदेशमा गए पनि आफ्नो संस्कृतिलाई नबिर्सनु होला, के अरे कहिले पनि नभुल्नु होला। आगामी दिनहरूमा सबैले माया गरिदिनु होला। यही नै अन्तमा यो कुराहरू भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दुवैजना अतिथि हुनुहुन्थ्यो। आज चाहिँ हामी सायलगाउपालिकामा आएका थियौँ। करिब करिब आधी घन्टाको समय चाहिँ उहाँले हामीलाई दिनुभयो। दुवैजना अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै अर्को दिन अर्को अतिथिहरूसँग आउने बाचा गर्दै म तेजु ओली पनि बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन।